मेयर साहब, यो क्वेसन चाहिँ मलाई लाग्छ यो क्वेसनहरू तपाईँहरूले जति गर्नुभएको छ, मैले यो फेवातालको बारेमा उठाउन गइरहेको छु। र मैले चाहिँ मेरो नाम इन्जिनियर प्रकाश गौतम हो। मैले चाहिँ उद्योग पर्यटन तथा कुशलमा कार्यरत गर्छु र हाल अहिले म प्राविधिक धारमा सिभिल विषय पढाइरहेको छु। र मलाई चाहिँ यो पोखरामा अति नै भएको छ भन्ने कुरा हुन्छ। म उहाँ हुन्छु, कार्यक्षेत्र मेरो उहाँ हुन्छ, तर मैले यहाँ तपाईँहरूको कामहरू अति नै देख्छु। यो कामहरू हेर्नुहोस्, तपाईँले मलाई यसको एन्सर भरे बेलुका 5 बजे 6 बजे भए पनि म कुरेर बस्छु, तपाईँले मलाई एन्सर के दिनुहुन्छ म पनि हेर्छु। नक्सा बनेको छ 2077 सालमा, फेरि पनि 2 वर्षको अन्तरालमा अर्को 2080 सालमा फेरि नक्सा बिग्रिन्छ। अनि अर्को कुरा, पोल तपाईँहरूले काट्नुहुन्छ, त्यो पोल के को आधारमा काट्नुहुन्छ? तपाईँहरूले खरेमा फुटट्र्याक बनाउँदाखेरि तपाईँले 4 मिटरको वाल बनाउनुहुन्छ, सेलीको एरियामा तपाईँले माथिल्लो हाई फ्लोर हाल्नुहुन्छ। त्यो तपाईँको कोही इन्जिनियर, तपाईँको इन्जिनियर देखाउनुहोस्, इन्जिनियर देखाउनु। म पनि इन्जिनियर हो, मैले पनि त्यो सेतीमा मैले 18वटा घर मैले पास गरेको छु। म इन्जिनियरको नाताले 18 घरको मैले सम्पूर्ण दिएको छु। त्यो सम्पूर्ण घरको मैले जिम्मा लिनु पर्दैन। तपाईँहरूको इन्जिनियरले सम्पूर्ण दिएपछि तपाईँको इन्जिनियर सम्पूर्ण लिनु पर्दैन। अर्को कुरो, त्यो हाई फ्लोरको लेभलको पोल जुन छ तपाईँले सार्नु होला, म आफै सार्छु, म प्राविधिक हुँ, बुझ्नुभयो नि? हाई फ्लोर लेभलको तपाईँको हाई फ्लोर लेभलको एरिया त सेतीमा मात्रै पर्छ, सेतीमा मात्रै एरिया बन्ने हो। अनि तपाईँहरूको प्रहरी कति भ्रष्ट हो, तपाईँहरूले प्रहरी खटाउनुहुन्छ, त्यो प्रहरी तपाईँ एक दिन जान्छ, अर्को दिन जान्छ, सधैँ खटाउनुहोस्, 24 घन्टा खटाउनुहोस्, 24 घन्टा खटाउनु सक्नुहुन्न? तपाईँको प्रहरी कार्य 24 घन्टा खटाउनु सक्नुहुन्न? तपाईँहरूले घुस दिएर
प्रकाश सर, तपाईँ कुरा शान्तसँग राख्नुहोस्, बुझिएन।
हस्, साह्रै आक्रोश भएको छ क्या मेयर साहब, साह्रै आक्रोश भएको छु, अति भएको छ क्या।
होइन, होइन, तपाईँ कुरा
तपाईँहरूको कार्ययोजना अति भएको छ क्या मेयर साहब। म पनि प्राविधिक हो, मैले पनि सरकारी कार्यालयमा गएर मैले पनि सरकारी तलब खान्छु, तर मैले काम गर्दाखेरि उपभोक्ता समितिलाई विन विन सिचुएसनमा काम गर्छु कि मैले, बुझ्नुभयो नि? पाँचौँ तहको कर्मचारी हुँ, उपभोक्ता समितिलाई विन विन सिचुएसनमा काम गर्छु। तपाईँले त्यो पोल काट्दाखेरि मेरो सेतीको कुन बासिन्दालाई बोलाउनु भयो, कुन बासिन्दालाई बोलाउनु भयो भन्नुहोस् तपाईँलाई, भन्नुहोस् तपाईँलाई मैले केही भन्नु खोजेको होइन। कुन बासिन्दालाई बोलाउनु भयो, कुन यहाँ वडा अध्यक्ष खोइ? तपाईँले भोलि काम गर्न नसक्दाखेरि वडा अध्यक्षको तपाईँले अब प्लेन्टी के दिनुहुन्छ, फन्ड उनीहरूलाई के दिनुहुन्छ, उनीहरूलाई पनिसमेन्ट के दिनुहुन्छ? आज कोही पनि उपस्थित छैनन्। मैले मेरो वडाको वडा अध्यक्षलाई कहिले आउनुहुन्छ भन्दाखेरि सर तपाईँले म मेयरसँग कहिले कुरा गर्नु, उहाँ कहिले पनि मेरो फोन रेस्पोन्स छैन, केही पनि छैन। काम गर्न गाह्रो छ, चुनौती छ, तर चुनौतीको माया बेलामा तपाईँले जे पनि गर्ने, मेरो सेतीमा सबैले हाउसिङ बनाएको छन्, मेरो सेतीमा हाउसिङको आवश्यक छ, मेरो एरियामा हाउसिङको आवश्यक छ। त्यो तपाईँहरूको भूमाफियाले हरेक एरियालाई प्रतिनिधित्व गरेको छ, त्यो एरिया माथि लाने हो। अनि अर्को कुरा याद गर्नु, होटेल वाटरफ्रन्ट रिसोर्टमा तपाईँले डोजर त्यतिको लगाएर हान्न पाउनुहुन्छ। त्यहाँको पर्यटन व्यवसाय कति आक्रोशित भएको छ, पर्यटन के भएको छ? मेरो पर्यटन अमेरिकाबाट यहाँ राम्रो देश छ भनेर आउँछ, तपाईँले मेरो पर्यटनलाई समस्या दिनुहुन्छ, त्यो नि हुन्छ। अनि तपाईँको कुरा कति झुटो, सुजन गुरुको आफ्नै जग्गा कि भाडामा हो? मेयर साहब, यो सुजन गुरुको जग्गा भाडामा हो कि आफ्नै हो? तपाईँले के गर्नुभएको? तपाईँले कुरा प्रश्न नभइकन के बोल्नुहुन्छ? कुन मिडियामा गएर के कुरा गर्नुहुन्छ? मेयर साहब, रिटर्निङ वाल तपाईँले बनाउनुहुन्छ खरेमा, तपाईँले हरेक ठाउँमा खरे बनाउँछ, तपाईँले माथि सेती बगरमा लगेर एरिया त्यहाँ बढाउँछ, त्यो पोल मै फाल्छु। मैले भनेको छु मेयर साहब, म फाल्ने हो त्यो पोल, तर मलाई डेट दिनुहोस्, मलाई डेट दिनु, म डेट कुर्छु, I will wait and see. तर त्यहाँ मेरो अब मेरो एरियामा डोजर नल्याउनुहोस्, मेरा बासिन्दालाई म आफै सम्झाउँछु, मसँग ल्याकत छ, मसँग हरकत छ, मेरो एरियाका मान्छेलाई सम्मानित राखेर मैले राम्रोसँग काम गर्न सक्छु। तर अर्को कुरो तपाईँको जुन कर्मचारी खटाउने स्टाइल छ त्यो भएन सर। तपाईँले डोजर लिएर जानुहुन्छ, त्यो डोजरमा उपस्थिति को को छन्? मेरो सेतीका बासिन्दा उपस्थिति को को छन्?
बुँदागत रूपमा समस्या र माग भन्नुहोस्, अरू
ओके, त्यो डोजर लड्न भत्काउनुहोस्, मलाई भनिदिनुहोस्, फोन गरिदिनुहोस्, म मेरो सेती बासिन्दालाई एकदम म्यासेजद्वारा हुन्छ, फोनद्वारा हुन्छ, म फोन गरेर उनीहरूलाई मजाले एकदम ब्रिफिङ गरेर काम गराउन सक्छु। बाउन्ड्री कहाँ छ? तपाईँको 2017 सालमा नक्सा काट्नुहुन्छ, बजेट मात्रै तपाईँको फ्युज गर्नुहुन्छ, बजेटलाई खोइ तपाईँले कार्यान्वयनमा ल्याएको, कार्यान्वयनमा ल्याउनुहोस्, गाह्रो हुन्छ। तर अनि तपाईँहरूको सेती बगरमा र खपौँदीमा र तपाईँको एन्ड अफ लेक तालभन्दा माथिपट्टि भूमाफियाहरू म्याक्सिमम् बढेको छ।
त्यो भूमाफियाहरूले तपाईँको 4-5 रोपनी जग्गा किन्छन्। त्यो जग्गा किनेर तिनीहरूले के युटिलाइज गर्छन्? तिनीहरूले फेरि नचाहिने संरचना बनाएर तपाईँलाई फेरि दुःख दिन्छन्। तपाईँले त्यो कार्यान्वयन गर्ने किन दिनुहुन्छ? पहिले सुरुमा कार्यान्वयन गर्ने किन दिनुहुन्छ? कार्यान्वयन गर्ने किन दिनुहुन्छ? अनि अर्को कुरा, 2080को तपाईँको नक्सा बनाउँदाखेरि सबै एचएफएल एज it is, तर सेती बगरमा मिस्टेक। I have watch, मैले सबै काम हेरेको छु, हरेक कामहरू मैले हेर्छु, हेर्न पनि पाउँछु।
तपाईँको प्रश्नहरू एकदम धेरै।
गर्नुपर्छ मेयर साहब, तपाईँहरूले मौजाको फिक्स गर्नु, मौजा राम्रो दिनुहोस्, हाम्रो वासीहरू हामी आफै उठ्छौँ। तर एचएफएल तपाईँले अझै पनि करेक्सन गर्नुहोस् है मेयर साहब। म तपाईँहरूको वडा अध्यक्षलाई आउने डेट मलाई दिनुहोस्, म मेरो वडा अध्यक्षलाई अझै गएर कन्भिन्स गरेर म फेरि तपाईँलाई भेट्न एउटा डेट दिनुहोस् मलाई मेयर साहब, म त्यहीँ कुरा गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
किता नम्बर मेरो त्यो कसरी सार्वजनिक भयो? अर्को कुरा उहाँले यो भूमाफिया भए सरकारको जनता खायो भनेर दोष लगाउनु भएको छ। हजुरले राम्रोसँग ध्यान अध्ययन गर्नुभएछ कि त्यसै यहाँ बसेर कर्मचारी पठाउनु भएको छ। चौकापुरमा कहिले फेवाताल थियो, भकुन्डिया कहिले फेवाताल थियो ल भन्नुहोस्। मेरो किता नम्बर 1099 हो, हजुरले नोट गरेर राख्नुहोस्। त्यो मुरीबाट पालाको त्यो कसरी अवैध भयो, त्यो कसरी अवैध भयो? अनि चौकापुरमा पोल पिलर गाडियो, त्यहाँ कहिले ताल थियो, कुन आधारमा त्यहाँ गाडियो? ढल्केबाट पश्चिम लाँदाखेरि मनमानी ढङ्गले पूर्व पश्चिम उत्तर दक्षिण त्यो देख्नु केही भयो होइन, त्यहाँ गएर एकखेप नजर लगाइदिनुहोस्। हस्, धन्यवाद।
रहेका छौँ।
मेरो नाम राधिका।
तपाईँहरूले केही प्रश्न छ भने पनि हामीलाई।
नमस्कार, मेरो नाम राधिका तिमिल्सिना, मेरो घर चङ्खपुर भकुन्डे 18। मेरो प्रश्न मेयर साहबलाई, मेरो घर चङ्खपुरको सबभन्दा इन्डिङ पोइन्टमा पर्छ। उहाँ चाहिँ ढल्केबरबाट पश्चिम उता चङ्खपुरसम्म कुनै पनि घर परेको थिएनन्। 65 मिटरमा भकुन्डेमा अलिअलि घर परेका छन्। सबभन्दा उति पश्चिममा गएर कुन के कारणले हाम्रो घरको पछाडि कहिले ताल थियो, किन पोल गाडियो, घरकै पिलरसम्म जोडेर त्यही एउटा घर र एउटा मेरो भाइको घर, उस पनि 12 वर्ष इराक बसेर 12 मेरो मान्छे काट्दाखेरि बसेर इराकको पैसा कमाएको कमाइबाट बनाएको उसको घर पनि। र मेरो श्रीमान पनि अहिले 30 वर्ष भयो वैदेशिक रोजगारमा गएको, 30 वर्ष भयो, अहिलेसम्म घरमा आएर एक दिन सुत्न पाएको छैन। उसले कमाएको सम्पत्ति भनेको त्यति एउटा घर हो। पहिला किन बनाइदियो? पहिला चङ्खपुर र भकुन्डेको खोलाबाट मेयर साहबले हेरे पनि हुन्छ, मलाई बरु त्यति थाहा छैन हो कि होइन, मैले बुवा ससुरा बुवाले भनेको सुनेको हो। जग्गा कहिले पनि त्यो बन्द थिएन अरे, त्यो जहिले पनि फुकुवा थियो अरे। अहिलेसम्म किनबेच गर्नमा त्यहाँ प्रतिबन्ध लागेको थिएन। पछाडिको भकुन्डेको खोलाभन्दा पछाडिको जग्गाहरू त्यहाँबाट सिधै कताबाट उनको प्रतिबन्ध थियो, हाम्रो चङ्खपुरमा फुकुवा थियो अरे। हामीले घर बनाइयो, ढुक्कसँग बस्छ। अहिले मेरो घरमा 83 वर्षका ससुरा हुनुहुन्छ, कान नसुन्ने सासू हुनुहुन्छ, कुन दिन आएर घर भत्काइदिने भन्ने एकदमै टेन्सन भयो। मेयर साहबले स्थल गएर चेक गर्नुभएको छ कि छैन, एकचोटि गएर एउटा किसिमले हाम्रो त त्यहाँ माथि डाँडादेखि त तलदेखि त डाँडा नै रहनु 65 मिटर जाने हो भने किन त्यसरी गरियो, त्यो मेयर साहबले एकचोटि नजर लगाइदिनु होला। मेरो एक मात्रै प्रश्न।
पोखरा 21 महानगरपालिका पोखरा 21। वास्तवमा मैले छोटो कुरा भन्न लागिरहेको छु, म लामो कुरा भन्न चाहन्न। विगतमा गाविस हुँदै नगर महानगरमा आएका जुन पालिकाहरू छन् ती विकासक्रम हुँदै गइरहेको छ, विकास भइरहेको छ, तर पनि तिनलाई यति मात्रै भएर पुग्दैन, यसलाई अझै चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ। त्यस हुनाले म मेयर साहबको र यो महानगरको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा के भन्दाखेरि महानगर चाहिँ प्रसिद्ध भएकोमा म महानगरको टिम मेयर साहब लगायत सम्पूर्णलाई म धन्यवाद। पोखरा 17 र 21 पावर ग्राउन्ड र उत्तम पुलसँग जोड्ने बाटो छ। यो मेयर साहब चाहिँ 79 सालपछि यो क्रमिक रूपमा चाहिँ उहाँले त्यो काम सुरु गर्नुभएको छ। यसमा म मेयर साहबलाई धन्यवाद। धेरै सुविधा पाउँछ भने म यहाँलाई म जानकारी पनि गराउन चाहन्छु। यो धेरै सकारात्मक कुरो हो, यो अत्यन्तै चाहिँ संवेदनशील बाटो हो। यसलाई म मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु। पहिला मेयर साहबले पनि पहल गरेकै हो। त्यो पुल चाहिँ लगभग तयार हुन लागिरहेको छ, त्यसमा केही संरचनाहरू बाँकी छन्। अझै त्यो पुललाई चाहिँ मेयर साहबबाट जुन सडक वितरणमा कुरा गरिदिएर त्यो पुल चाहिँ छिटै तयार गर्नको लागि म मेयर साहबलाई म हार्दिक अनुरोध गर्छु। वास्तवमा हाम्रो 21 नम्बर वडामा चाहिँ ल्यान्डफिल साइट अहिले छ, यो ठिकै छ। त्यो चाहिँ ल्यान्डफिल साइटमा वरिपरि जुन वास्तवमा चाहिँ हामी पुरानो गाविसबाट महानगरमा आएकोमा धेरै चाहिँ बाटाहरू बन्द छन्, जस्तो चाहिँ नि डमसाइडको पुलदेखि त पिपल।
यो मेरो गुनासोमा गएँ, मसँग चाहिँ यहाँ 13वटा गुनासा छन्। यो सबै फरक फरक मैले चाहिँ यो अध्ययन गरेर यो भन्न पर्ने युवाहरूसँग सुझाव लिएर म हजुरलाई यो चाहिँ प्रश्न पार्न चाहन्छु। पहिलो छ फेवातालको सीमाङ्कन एचएफएल पोइन्ट। यो पोइन्टमा यो गर्दाखेरि चाहिँ कुन साइन्टिफिक डेटा र हाइड्रोलोजिकल मेथडबाट हजुरले गर्नुभएको छ, यो चाहिँ प्रश्न पार्नुहोस् भन्न चाहन्छु। साथै यो 65 मिटर क्षेत्र हजुरले त घोषणा गर्नुभयो, हजुरको यसमा प्लानिङ के छ? हजुरले यो 65 मिटर क्षेत्रभित्रका संरचना हटाइसकेपछि महानगरको स्पष्ट योजना के छ, त्यो पनि प्रश्न पार्न म अनुरोध गर्छु। साथै दोस्रो यो मौजाको केस, अस्ति डोजर हान्दाखेरि सायद त्यहाँ पूजाको कुरा आयो, त्यहाँ चाहिँ हजुरहरूले कम्पेन्सेसन नदिकन हजुरले डोजर चलाउनु भयो। यो विषयमा चाहिँ जनतालाई मौजा दिने हो कि नदिने त्यो पनि हजुरले आज प्रश्न पार्नुहोस्। लाल पूर्जा भएकोलाई मौजा दिने कि नदिने भन्ने प्रश्न पार्नुहोस्। साथै जहाँ पोल गाडियो, यसमा मलाई चाहिँ भनेको नमिल्यो आज यो क्वेसन चाहिँ के भन्दाखेरि जहाँ पोल गाडिएछ त्यहाँभित्र हामीले सायद अधिकमा धान खेती गरिन्छ। अब हजुरले 3 महिनाको योजना छ, अब हामीले धान रोप्नु के के गरौँ, यो विषय चाहिँ हजुरले आज प्रश्न पार्नुहोस्, किनकि अब बिउ राख्ने बेला भएको छ, बाल रोप्ने बेला भएको छ, यो चाहिँ हजुरले भनिदिनु भयो भने हामी त्यही अनुसारले प्लानिङ गरेका छौँ भनेर भन्न चाहन्छु। साथै सिल्टेसन र क्लस्टर म्यानेजमेन्ट, प्रत्येक मैले चाहिँ अध्ययन एउटा आर्टिकल पढेर आएको थिएँ, प्रत्येक वर्ष यो हाम्रो चाहिँ फेवाताल चाहिँ 25,000 क्युबिक मिटरले पुरिँदै गएको छ। हाम्रो मेयर साहब आएको 4 वर्ष भयो, भनेको चाहिँ लगभग 1 लाख क्युबिक मिटरले फेवाताल पुरेको छ। हजुरले यसलाई रोक्नलाई के योजना बनाउनु भयो, यो पनि प्रश्न म भन्न चाहन्छु। यो वेस्ट म्यानेजमेन्ट, हाम्रो मेयर साहब सबैभन्दा फ्लप चाहिँ यही केसमा हुनुहुन्छ, मलाई त्यो लाग्छ है। यो वेस्ट म्यानेजमेन्ट भएको छैन। हाम्रो चाहिँ यो जुन फोहोर हामीले देखिएछ, हामीले यसलाई समाधान गर्न लागेको छैन, हामीले चाहिँ नाक खुलेर अघि बढिरहेको जस्तो मलाई चाहिँ त्यो अनुभव भइरहेको छ। यो फोहोर चाहिँ म्यानेजमेन्ट गर्न हजुरले कस्तो खालको सिस्टम लागू गर्नुहुनेछ, साथै दीर्घकालीन योजना र मिचेबल भिजन देखिन कहिले सकिन्छ, यो चाहिँ म हजुरलाई भन्न चाहन्छु। साथै 5 नम्बरमा चाहिँ मैले लास्ट टाइम पनि भनेको थिएँ सवारी प्रदूषण, यो चाहिँ मैले पहिला भनेको थिएँ हरियो बसको कालो धुवा, सेम केस, तर अहिले यसको केही चेन्ज भएको छैन। यो विषय पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। यो चाहिँ हाम्रो नगर प्रहरी प्रमुख साथै सम्पूर्ण सुन्नु होला, यो विदेशी यो हाम्रो चाहिँ यो भारतीय पर्यटकहरू आएर चाहिँ बाटोमा गल्ली गल्लीमा चाहिँ यो पकाएर खाँदाखेरि केही नहुने, त्यहाँ चाहिँ हाम्रो है नेपालीहरू चाहिँ काँक्रो उसो बेच्दाखेरि चाहिँ उहाँ एकदम डराउने मैले त्यो देखेँ। म फिक्सेल हस्पिटल जाँदाखेरि उहाँको त्यो लौरी देखाएर भगाउने काम हुँदो रहेछ, यो पनि प्रश्न पार्नु। साथै यो विदेशी सवारी साधन हाम्रो महानगरमा चाहिँ यो अलिक एन्ट्री चाहिँ अलिक ब्यान गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ बहुत हामीलाई घाटा भइरहेको छ जस्तो मलाई लाग्छ। यो चाहिँ अलिक पर्यटक चाहिँ व्यवस्थापन गरिदिन भनेर पनि एकदम अनुरोध गर्दछु। जहाँ मन लाग्यो त्यहीँ पकाएर खाने, टाइम समय छैन, यो चाहिँ म्यानेज गरिदिनु। साथै मेयर साहबले एउटा विषय सुन्न अनुरोध गर्दछु, यो सेक्स टुरिज्म लास्टै बढिरहेको छ। यो विषय पोखरालाई चाहिँ नेसनल टुरिज्महरूले हेरेको छैन, यहाँ चाहिँ सेक्स टुरिज्म एकदम यो बढ्दो अवस्था छ। हजुरले यसलाई नियन्त्रण गर्नमा कस्तो खालको योजना छ, यो पनि प्रश्न पार्नुहोस्। साथै 8 नम्बरमा चाहिँ यो डुबा समस्या छ, हजुरको यसमा चाहिँ योजना के छ, यो विषय पनि प्रश्न पार्नुहोस्। साथै यो सडक तथा पूर्वाधार एम्बुलेन्स, यो हजुरको हामीले चुनावको इलेक्सन टाइममा सुनेको कुरा हो, हजुरको एम्बुलेन्स कहाँ छ, पुगेछ, कहिले कहिले सुरु हुन्छ, यो पनि म हजुरलाई सोध्न चाहन्छु। साथै यो ढल र फोहोरको ढल र फोहोर टालमा जाने समस्या, यो हिजो मात्रै एउटा भिडियो आएको छ, हजुरलाई म भन्न चाहन्छु, कुमर पोखराले पनि हालेको छ त्यो भिडियो, यसलाई चाहिँ हामीले म्यानेज गर्न सकिन्छ, यो विषय पनि म हजुरलाई भन्न चाहन्छु। यो भ्रष्टाचार नियन्त्रण, यो हाम्रो अब म एज अ 23 वर्षको युवा, हामीले यो विषयमा हामीले सरकारले यो विरोधमा गएर काम गरेका थियौँ। हजुरको यो हाम्रो चाहिँ हामीले हेर्छु यहाँ अपिल चाहिँ यहीँ हुन्छ, यो हाम्रो यो महानगरको चाहिँ अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि धेरै यो काण्डहरू हामीले सुनिएको छ होइन। अहिले चाहिँ यसमा चाहिँ हजुरहरूले कसरी अघि बढिरहनुहुन्छ यो विषयमा हजुरलाई भन्न चाहन्छु। साथै यो खोला नाला अतिक्रमण भइरहेका छन्, यो विषय अब हजुरले बुझ्नुभएको छ, यसमा चाहिँ हजुरले गर्नुहुनेछ त्यो मलाई थाहा छ। यो EIA र खुला परियोजना किन गरिन्न? यो EIA यदि EIA खुला परियोजनामा गरिनु भएको भए चाहिँ हाम्रो म एज अ इन्जिनियरिङ स्टुडेन्ट हाम्रो पोखरा एयरपोर्ट त्यहाँ बन्थेन, किनकि त्यहाँ डम्पिङ साइट थियो, त्यहाँ अहिले पनि त्यो चिलका कारणले गर्दाखेरि त्यो अहिले अझै इन्टरनेसनल फ्लाइट हुन सकेको छैन। यो विषयमा अहिले अरू प्लानिङमा हजुरले EIA भनेको भन्न चाहन्छु। साथै अन्तिममा मेरो प्रश्न चाहिँ उपमेयरज्यूलाई। उपमेयरज्यू चाहिँ पछिल्लो 9 वर्ष, समथिङ 9 वर्ष उपमेयर हुनुभयो। अनि त्यो चाहिँ उहाँको लामो समय पनि भए पनि जनताले प्रत्यक्ष रूपमा काम देख्न पाएको छैन अनि पुगेको छैन भन्ने गुनासो आएको छ। यसमा पनि उहाँले चाहिँ स्पष्ट पार्नुहुन्छ भन्ने म आशा गर्दछु। साथै हामी यहाँ विशेष विरोध होइन, जवाफ र
छैन, अनुत्तरित छ, एकदम उत्तर सहित विकल्प सहित त्यसरी आउनु पर्यो भन्दै म मेरो कुरा यही राख्न चाहन्छु।
हस्, धन्यवाद दिन चाहन्छु। अघि आइसकेका कुराहरूलाई कृपया रिपिट।
बसाइ पोखरा नगरपालिका वडा नम्बर 3 भित्र बासिन्दा हो। अहिले समसामयिक विषयमा मेरो प्रश्न के छ भने सर्वोच्च अदालतको फैसला कार्यान्वयनको सम्बन्धमा फेवातालको सीमाङ्कनका लागि हालसम्म के के कार्यहरू भए र मलाई जहाँसम्म लाग्छ त्यो कार्यहरू ढिलो भएको छ, किन ढिलो भयो? अनि त्यस पछाडि 65 मिटरको मापदण्ड कायम गर्न कहिलेबाट काम सुरु हुन्छ? केही दिन अगाडि पामी वरपरको डोजर लगाएको विषयले पनि चर्चा पाइरहेको पत्रकार बन्धुहरूले हालिरहेको भिडियोमा पनि राम्रोसँग देखियो। हजुरहरू किन यस्तो हतारमा आजसम्म चुप लागेर बस्नुभयो? किन हतारमा डाइरेक्ट डोजर लिएर जानुभयो भन्ने विषयको कुरा आएको थियो, त्यो किन गरियो, त्यस्तो गर्न किन आवश्यक पर्यो? र अर्को कुरा, डोजर लगाएर डाइरेक्ट भत्काउन जानभन्दा स्थानीय निकाय भनेको सर्व जनताको स्वायत्त अधिकारको रूपमा रहेको, स्थानीय न्यायपालिकाको अधिकारभित्र रहेको कारणले गर्दाखेरि मापदण्ड लागू गर्नु पूर्व कसरी निरन्तरता दिने भन्ने विषयमा किन गरिएन? मापदण्ड लागू गर्नु पूर्व स्थानीय प्रभावी जनताको राहत, पुनर्स्थापना र मुआवजाका सुनिश्चित गर्ने बारेमा अब दीर्घकालीन रूपमा अब यो विषयमा कहिले पनि विवाद नहुने, समस्या नआउने किसिमबाट काम गर्नको लागि सुझाव दिँदै त्यसका 128 भन्दा बढी के अरे नियमहरू बनाएको देखियो। तपाईँहरूको यो नियम भनेको प्रत्येकचोटि सार्वजनिक सुनवाई गर्दाखेरि पटक पटक त्यही शीर्षकहरूमा किन बनाउनुहुन्छ? दीर्घकालीन रूपमा चाहिँ तपाईँको भवन मापदण्ड भन्ने बनाउनुहुन्छ पटक पटक। गाउँबाट आएर पोखरामा बस्ने श्रमिकहरूको सङ्ख्या 75% भन्दा बढी छ, 4 आना 3 आना बढाएर घडेरी बढाएको हुन्छ। तपाईँहरूले दुई दुई वर्षमा चाहिँ कहिले के फाल बनाइदिनुहुन्छ, कहिले के फाल बनाइदिनुहुन्छ। तपाईँहरूको यो मापदण्ड बनाउने विषयमा किन दीर्घकालीन रूपमा चाहिँ विज्ञहरू राखेर सल्लाह लिएर बनाउनुहुन्न? र अर्को कुरा, तपाईँहरूले नीति नियम त बनाउँदाखेरि लिङ्कअप गरेर बनाउनुहोस् न, एउटा नीति नियमले अर्को नीति नियमलाई सपोर्ट हुने तरिकाले बनाउनुहोस् न। भवन बनाउने नीति नियम बनाउँदाखेरि हामीले करको दायरालाई पनि समावेश गरेर बनाउन सकिन्छ। जस्तो भाडामा दिँदाखेरि पनि अघि व्यवसायको कुरा पनि आएको थियो, व्यवसाय गर्दाखेरि सधैँ त्यो एउटा सानो टुक्री व्यवसाय गर्ने बेलामा पर्छ। भन्नुहुन्छ घरबेटीले उता पनि भाडा 10,000 दिन्छ, कागज 5,000को बनाउँछ, करमा तिर्ने बेलामा फेरि घरवालाको पनि व्यवसायले दिन्छ, पटक पटक ठगिन्छ। त्यसो भइसकेको कारणले गर्दाखेरि यस्ता साना साना विषयहरूलाई पनि समेटेर बरु कुनै पनि नीति नियम 2 महिना ढिलो बनाउनुहोस्, दीर्घकालीन रूपमा 10 वर्ष 15 वर्षसम्म कुनै पनि चेन्ज गर्न नपर्ने तरिकाले बनाउनुहोस् भन्ने सुझाव।
आदरणीय मेयर साहब र हाम्रो उपप्रमुखज्यू, उहाँलाई मैले सानो एउटा, मेरो लामो छ तर म छोटोमा घटाएर भन्दैछु। म 3 नम्बर बासिन्दा नारीस्थान मन्दिरको पुजारी, नारीस्थान क्षेत्रको र नारीस्थान मन्दिरको विषयमा मलाई केही कुराहरू राख्न मन लाग्यो। मेरो स्पष्ट धारणा छ, नारीस्थान मन्दिर 1937देखि स्थापना भएर आएको र मेरो पुर्खा, मेरो बुवाको मावली पुर्खादेखि अहिलेसम्म पूजा अर्चना गर्दै अहिलेसम्म संरक्षण गर्दै आएको र 61 सालदेखिको समितिले जब त्यहाँ निजी गुठी।
घडेरी यदि हुन्छ भने ताललाई अब स्वच्छ बनाउँछु, सफा बनाउँछु भन्ने अभियानमा हामी पनि सहमत हुन्छ भने घडेरी किन्दा राखिएको लोन, हाम्रो दुःख, हाम्रो पीर, हाम्रो चिन्ताको पनि मूल्याङ्कन होस्। लोन पनि हाम्रो सहकारीले जसरी सरकारीले सरकारीकरण गर्छ, हाम्रो लोन पनि सरकारीकरण होस्। हाम्रा कुरा सुन्न सक्नुहुन्न भने 6 महिनामा एकचोटि सर सुनवाई गर्नुभएको छ। हामी बल्ल थाहा पाएर एकचोटि आफूलाई पिर परेर के अरे खुकुरीको पिर अचानक खुकुरी खुकुरीलाई थाहा हुँदैन क्या मेयर साहबज्यू। विचार गर्नुहोस्, 10 वर्ष लागेर सानो स्ट्रगल गरेर जिरो लेभलबाट किनेर छोराछोरीलाई भोलि उच्च शिक्षा हासिल गर्नका लागि त्यो जग्गा किनौला बसौला भनेर घाँस बाँस कपास आफ्नो अधिकार सुनिश्चित गर्नका लागि गरेको सङ्घर्षलाई बेलैमा बुझ्नु होला। माछा पालेको पोखरी माछा पाल्नका लागि कृषि प्रधान भनेर गरिएको देश, माछा पाले खाऊ पोखरी बनाऊ भनियो। अरे पोखरीलाई नै ताल भन्ने, तालको मापदण्ड पोखरीमा आएर ताल हुन्छ। पोखरीमा भएको हाई फ्लोर पानीलाई फेवातालको फ्लडसँग लडेर दाज्ने, फेवातालका माछा र माछा पोखरीमा पालेका माछा डोलले खिचेन। नपाल्नुहोस् मेयर साहबज्यू, यो चिन्ताले मान्छेलाई 10 किलोसम्म वेट घटाएको छ, रुँदै हिँड्ने बनाएको छ। छोराछोरीले भन्दैछन् कि जिज्ञासा।